सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। छैठौँ राशि कन्या राशि। कन्या राशिलाई नराम्रो समय आएको देखिन्छ। कन्या राशिवाला व्यक्तिहरूका लागि सामान्य मात्रै फल दिने माघ महिना रहेको छ। मनमा अशान्ति हुने, आरोप लाग्ने, धनको क्षति हुने, बन्धनमा पर्ने, मानसिक तनाव बढ्ने, स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्ने जस्ता अशुभ फलले मन बेचैन रहिरहने देखिन्छ। प्रत्येक शनिबार र मङ्गलबार सकारात्मक ऊर्जा प्राप्त हुने ठाउँ जस्तै हनुमानको मन्दिर, तुलसीको बोट, गाईको गोठ, पिपलको बोट आदिको दर्शन गर्नुहोला। तर वैदेशिक क्षेत्रका कामले भने हजुरलाई सन्तोष र आनन्द प्रदान गर्ने देखिन्छ। धेरै मानिसहरूसँग जमघट हुने योग पनि रहेको छ र धनलाभ पनि हुने देखिन्छ। अध्ययन अध्यापनमा भने रुचि देखिन्छ। महिनाको पूर्वार्धभन्दा उत्तरार्ध धेरै फलदायी रहेको छ। महिनाको उत्तरार्ध भने व्यापारमा लाभ, लगानीमा लाभ, सेयरमा लाभ र कार्यमा उन्नति आदि फल लिएर ग्रहहरू आउँदैछन्। तपाईको शुभ अङ्क 2, रङ रातो, दिशा पूर्व। तपाईको यो महिनाको उपचार विधि प्रत्येक शनिबार पिपलको पात जलाएर त्यसको टीका लगाउनुहोला। ग्रहजनित पीडाबाट हजुरलाई राहत मिल्नेछ। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने, उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।